एक भव्य अपरेसन, यी शब्द हुन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका। शनिबार बिहान सबेरै भेनेजुएलाको राजधानी कराकस विस्फोटले थर्कियो र केही घण्टाभित्रै संसार स्तब्ध भयो। अमेरिकी विशेष फौज डेल्टा फोर्सले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई कब्जामा लिएर अमेरिका उडाएको दावी गरिएको छ। के यो आधुनिक इतिहासकै सबैभन्दा ठूलो किड्न्यापिङ हो या विधिको शासन? शनिबार रातको 2 बजे कराकसमा 7वटा ठूला विस्फोट भए। ला कार्लोटा एयरफिल्ड र फुवेर्ते तिउना सैनिक बेसमा धुवाँको मुस्लो देखियो। राष्ट्रपति ट्रम्पले यसलाई अत्यन्तै सफल र सुनियोजित अपरेसन भनेका छन्। अमेरिकी महान्यायाधिवक्ता प्याम बोन्डीले स्पष्ट पार्नुभएको छ कि मादुरोले अब सन् 2020 को नार्को टेररिज्म मुद्दामा अमेरिकी अदालतमा न्यायको सामना गर्नुपर्नेछ। यो त्यही डेल्टा फोर्स थियो जसले 2019मा आइएसआइएस नेता बगदादीलाई खत्तम गरेको थियो। यता भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगुएजले यसलाई साम्राज्यवादी आक्रमण भन्दै मादुरोको जीवनको प्रमाण, प्रुफ अफ लाइफ माग गरेकी छिन्। रक्षामन्त्री पाड्रिनोले जनतालाई प्रतिरोधको पर्खाल बन्न आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय समुदायमा भने खैलाबैला मचिएको छ। कोलम्बियाले शरणार्थी संकटको डर व्यक्त गर्दै राष्ट्रसङ्घको आपतकालीन बैठक बोलाएको छ भने क्युबाले यसलाई राज्य प्रायोजित आतंकवाद भनेको छ। मानव अधिकारवादीहरूले एउटा सार्वभौम देशको प्रमुखलाई यसरी समात्नु अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको बताएका छन्। आखिर यो आक्रमणको मुख्य उद्देश्य के हो? भेनेजुएला सरकारको दावी छ, अमेरिका यहाँको विशाल तेल र खनिज भण्डार कब्जा गर्न चाहन्छ। ट्रम्प प्रशासनले 5 महिनादेखि दबाव बढाउँदै लगेको थियो र आज त्यो सैन्य कारबाहीमा परिणत भयो। के अब भेनेजुएलामा लोकतन्त्र आउला या यो क्षेत्र झन ठूलो गृहयुद्ध र अराजकतामा फस्ला? कराकसका सडकहरू अहिले सुनसान छन्, तर आक्रोशको आगो भित्रभित्रै बलिरहेको छ। एउटा निर्वाचित, यद्यपि विवादित राष्ट्रप्रमुखलाई अर्को देशले यसरी सैन्य बलमा समात्नु कत्तिको जायज हो? के यसले विश्व राजनीतिमा एउटा खतरनाक नजिर बसाल्दैन? तपाईँको धारणा कमेन्टमा व्यक्त गर्नुहोस्।